सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नेपालमा पहिलो संविधान सभा बनेपछि एक थरीले नेपालको झन्डा नै फेर्न लागेका थिए। कोही त्यसमा भएका रङ र केही प्रतीक परिवर्तन गर्नुपर्छ भन्ने तर्क राख्थे। हाम्रो झन्डाको वैदिक, वैज्ञानिक र व्यावहारिक महत्त्व बुझ्दै गएपछि त्यस्तो विचार र तर्क आफै हराउँदै गए। अहिले सरकारले संविधान दिवसका दिन राष्ट्रिय झन्डालाई महत्त्व दिएपछि झन्डाको चर्चा फेरि चल्न थालेको छ। नेपालको संविधानको धारा 8 मा सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झन्डा नेपालको राष्ट्रिय झन्डा हो भनिएको छ। झन्डाको धार्मिक, आध्यात्मिक तथा व्यावहारिक महत्त्व ठूलो छ। हालको अवस्थाको झन्डाको डिजाइन गर्ने आर्किटेक्ट तथा इन्जिनियर 85 वर्षीय शङ्करनाथ रिमाल रहेका छन्। काठमाडौँको नक्सालमा बस्दै आएका नेपाल कला परिषदका महासचिव रिमाल बुढेसकालमा समेत कला सिर्जनामा तल्लीन रहेका छन्। काठमाडौँको टङ्गालमा जन्मिएका रिमालले कोलकाता विश्वविद्यालय अन्तर्गत बङ्गाल इन्जिनियरिङ कलेजबाट सन् 1957मा इन्जिनियरिङ पास गरेका हुन्। त्यसपछि उनी सदर पब्लिक निक्सारी अड्डामा जागिरे। विक्रम सम्वत 2018 वैशाख 1 गते राजा महेन्द्रबाट उद्घाटन भएको राजधानीकै आकर्षक शहीद गेट उनले नै डिजाइन गरेका हुन्। Hotel Soaltee, Nepal Pragya Pratishthan, Amrit science college, Shantigrih, Sharada Sadan, Bhairahawa र पोखराको नेपाल राष्ट्र बैङ्क उनकै डिजाइनमा तयार भएको हो। राष्ट्रकै गौरव गर्न लायक हालको अवस्थाको राष्ट्रिय झन्डाको डिजाइनर रिमाल अहिले झन्डाको महत्त्व बढ्दै गएका कारण हर्षित छन्। उनले आफ्नो शशि शङ्कर कलालयमा राष्ट्रिय झन्डाको डिजाइन अध्येतालाई अध्ययन गर्न मिल्ने गरी बनाएरै राखेका छन्। झन्डाको महत्त्वलाई सर्वसाधारण नागरिकले बुझुन् र उनीहरूमा पनि अपनत्व महसुस होस् भन्ने हेतुले सरकारले हरेक नागरिकको घर घरमा राष्ट्रिय झन्डा फहराउन सक्ने गरी कार्यविधि संशोधन समेत गरिसकेको छ। यसपटकको संविधान दिवस नै झन्डामय बनाउन सरकारले आह्वान गरेपछि झन्डाको महत्त्व र चर्चा चुलिँदो छ। दयाराम श्रेष्ठद्वारा लिखित नेपालको राष्ट्रिय झन्डा इतिहासमूलक कृतिले विक्रम सम्वत 2053मा मदन पुरस्कार पाएको कुरा पनि यहाँनिर स्मरणीय छ। विक्रम सम्वत 2019 अघि नेपालमा निश्चित मापदण्डको झन्डा थिएन। परम्परादेखि नै दुई त्रिभुज र चन्द्र सूर्य राख्ने चलन थियो। कसैले सूर्य माथि त कसैले तल राखेर झन्डा बनाउँथे। त्यसमा मान्छेको अनुहार पनि राखिएको हुन्थ्यो। चन्द्र सूर्य भनेको छ, आफू खुसी जे कल्पना गरेर राखे पनि भो, तर त्रिकोण चन्द्र सूर्य रातो र निलो रङ चाहिँ जसले पनि राख्थे। रिमालले विगतको अनुभव सुनाउँदै भने। रिमालका अनुसार नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनेपछि मन्त्री जाँदा एउटा झन्डा, राजा जाँदा अर्को झन्डा, सचिव जाँदा अर्को झन्डा प्रयोग हुन्थ्यो। फरक फरक झन्डा देखेपछि नेपाललाई सोधिएको थियो, नेपालको आधिकारिक झन्डा कुन हो? यो प्रश्नले सबै अक्क न बक्क भए। यो खबर राजा कहाँ पुग्यो। त्यसबेला संविधान निर्माण समितिका प्रमुख होराप्रसाद जोशी थिए। राजा महेन्द्रले शासन हातमा लिएपछि 2018 सालमा नयाँ संविधान लेख्ने बेला थियो। त्यस समितिका सदस्य कृष्णप्रसाद पन्त रहेका थिए। उनका भिनाजु डाक्टर बलराम जोशीको घर पनि रिमालले नै डिजाइन गरेकाले नियमित अन्तर्क्रिया पनि भइरहन्थ्यो। त्यही सम्पर्कका कारण उनलाई राष्ट्रिय झन्डा बनाउने महत्त्वपूर्ण अवसर मिलेको हो। रिमालले सम्झे, राजाले गर्न सक्छौ भन्दा मैले सक्छु भने। त्यसै बनाएर त भएन, ठुलै चुनौतीको भारी बोकेर उनले अनुसन्धान सुरु गरे। त्यस बेलाका बुढापाका जानकारहरूसँग भेट्न थाले। संयोग आफ्नै हजुरबा शिवनाथ कविराज र संस्कृतका धुरन्धर विद्वान थिए। जिजुबाजे पण्डित विश्वनाथ शास्त्री पाणिनीको अवतार नै भनिन्थे। उनीहरूबाट प्राप्त सूचना झन्डा बनाउनका लागि अमूल्य स्रोत बन्यो। उनले वास्तुशास्त्र पनि अध्ययन गरे। शास्त्रमा 3 बाई 4 को रेक्टेङ्गल बनाइयो भने अनन्त हुन्छ, योभन्दा राम्रो नाउँ केही पनि छैन भन्ने पत्ता लाग्यो। हाम्रो झन्डाको निलो रङ अनन्तको रङ हो। पानी र आकाशको रङ पनि निलो। आकाश भनेको अनन्त हो। अनन्त कालदेखि आइरहेको मुलुक फेरि अनन्तसम्म जानु पर्यो भनेर डिजाइन गरे।
झन्डाको डिजाइनबारे रिमालले भने, 3 हप्ताको प्रयासमा तयार भयो। बनाएर बुझाउने बित्तिकै सबैले हेरे, मन पराए, चित्त बुझाए, ओके गरे। कसैको प्रतिक्रिया नै आएन। एकैपटक संविधानमा आयो, सकियो, रिमालले भने। 3 बाई 4 को रेक्टेङ्गललाई हेरेर चन्द्र सूर्यलाई डायग्राममा तयार पारिएको उनी बताउँछन्। रङ फेर्नुपर्छ कि भन्ने उनलाई लागेको थियो, तर गोपाल प्रसाद रिमालले रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भनेर लेख्नु भएकाले त्यसलाई परिवर्तन गर्दा परम्परा बिग्रन्छ भन्ने उनलाई लाग्यो। सिमिक रङ विवाह, व्रतबन्ध लगायत कुनै शुभ कार्य, चुनाव लड्दा होस् या घरमा बिदाई हुँदा होस् या होलीमा होस्, हरेक समयमा प्रयोग हुन्छ। महिलाको सौभाग्यको रङ पनि रातो हो, शक्ति र क्रान्तिको रङ पनि रातो। रिमालले थपे, निलो भनेको शान्ति, जल र आकाशको पनि रङ हो। त्यो अनन्तकाललाई मास्ने कुरै भएन। सेतोको अर्थ शुद्ध अथवा पवित्रता भइहाल्यो। कलाकार रिमाल महाभारत कालदेखि नै यही किसिमको झन्डा प्रयोग भएकाले यो नेपालको परम्परा भएको बताउँछन्। महाभारतमा कौरवलाई मद्दत गर्न नेपालबाट पनि सेना गएको थियो। त्यो बेलामा पनि नेपाल भन्ने शब्द रहेछ। हाम्रो हिसाबले त 7000 वर्ष पहिलेको कुरा, त्यसैले त्यो महत्त्व हराउनु पनि भएन, रिमाल थप्छन्।
झन्डाको माथिल्लो भागमा चन्द्रमा र तल्लो भागमा सूर्यको प्रयोग हुन्छ। सूर्यको 12 कला हुन्छ भन्ने मान्यता छ। चन्द्रमाको 16 कला हो। कसैले माथि सूर्य राख्ने, कसैले चन्द्र माथि राख्ने गर्थे। हालको झन्डामा माथि चन्द्रमाको 8 कला मात्रै देखिएको छ, तल सूर्यको 12 कला छ। सूर्यलाई धेरै पराक्रमी मानिन्छ। सूर्य प्रज्ञा र चन्द्रमा करुणाका प्रतीक हुन्। प्रज्ञाभन्दा त करुणा धेरै महत्त्वपूर्ण हुन्छ नि, होइन र? जतिसुकै प्राज्ञ भए पनि करुणा भएन भने रावण जस्तो हुन्छन्। करुणा हुने बित्तिकै बुद्ध हुन्छ। धार्मिक हिसाबले पनि झन्डामा प्रयोग भएको चन्द्र सूर्यको त्यति ठूलो महत्त्व छ, उनले प्रस्टाए। विक्रम सम्वत 2066-67 झन्डा फेर्ने कुरा आउँदा उनी दुखित भए। धार्मिक मान्यता, झन्डाको इतिहास र महत्त्व बुझेपछि भने झन्डा फेर्ने कुरा हराएको उनले बताए। पाकिस्तानको चन्द्र बेग्लै छ। जापानले सूर्योदयको देश भनेर सूर्य राखेको छ। हाम्रो सूर्य र चन्द्रको उपयोग फरक छ। धेरै देशले सूर्य र चन्द्र प्रयोग गरेका छन्, तर हाम्रो व्याख्यासँग कसैको मिल्दैन। त्रिकोण आकारको नेपालको झन्डा विश्वकै एकमात्र हो। सबै देशको झन्डा 4 कुना छ। हाम्रो झन्डाको माथिल्लो त्रिकोणको माथिल्लो भाग 57.94411 डिग्रीको कोणमा बनेको छ। त्यसको अर्को छेउको दायाँ कुना 32.75589 डिग्रीको छ। तल्लो त्रिकोण केही ठुलो छ। त्यसको बायाँ कुना 90 डिग्रीको छ भने दायाँ छेउको कुना 45 डिग्रीको छ। तलमाथिको छेउको रातो भागको चोसो बराबर रेखामा हुन्छ भने माथिल्लो निलो चोसो अलिकति बाहिर जान्छ। उनी भन्छन्, हाम्रो पहाडहरू सबै त्रिकोण नै त्रिकोण छ। हामीलाई त्रिकोण फेर्नुपर्ने के दरकार, हेर्ने बित्तिकै यो नेपालको झन्डा हो भन्ने सिधै पत्ता लाग्छ। अरूको झन्डा एउटै रङको छ, कसैको माथि फर्केको छ, कसैको तल फर्केको छ, कसैको अगाडि त कसैको पछाडि छ। सबै झन्डामा 5-6 वटा रङ त छ नि, अलिकति फरक भनेको अफ्रिकनको हो। अरू देशको झन्डा चिन्ह त सोध्न जानुपर्छ या इन्साइक्लोपिडिया पल्टाउनुपर्छ, तर नेपालको झन्डा खोजिरहनु पर्दैन। यसले परम्परादेखि नै हाम्रो पहिचान राखेर छाडेको उनी बताउँछन्। यस्तो युनिक देश छ नि हाम्रो, त्यसैले झन्डा पनि युनिक छ। सानो देश जहिले पनि संसारमा हेर्नै पर्ने मुलुक भनेर किन हाम्रो मुलुक माथि आउँछ त? फरक छ नि त हाम्रो मुलुक, भलै आर्थिकमा पछि परेको होला, उनले भने। अमेरिकामा हरेक व्यक्तिले घरमा र मोटरमा समेत झन्डा राख्न पाउँछन्। अहिले सरकारले नागरिकले समेत झन्डा राख्न पाउने व्यवस्था गरेकोमा रिमाल खुसी छन्। ढिलै भए पनि सरकारले बुद्धिमत्तापूर्वक काम गरेको छ। आफ्नो गौरव हो, हरेकको घरमा राख्न किन नदिने, उनले खुसी हुँदै भने। अमेरिकामा झन्डा फ्याँक्न पाइँदैन, लडाउन र रङ पोत्न पनि पाइँदैन, सबैले पालना गरेका छन्। नेपालमा भने सरकारले जनतालाई झन्डा प्रयोग गर्न सिकाउनु पर्ने उनको सुझाव छ। सरकारले यही असोज 3 गते संविधान दिवस नै झन्डामय बनाएर मनाउन लागेको सुन्दा रिमाल औधी खुसी रहेका छन्। पहिले नै गर्नुपर्ने काम ढिलै भए पनि गरेकोमा सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, खुसी हुँदै रिमालले भने। यस वर्षको संविधान दिवसको नारा नै संविधान दिवस तथा राष्ट्रिय दिवस हर्ष उल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झन्डा फहराऊ भन्ने छ।
यो माथिको कुराहरू चाहिँ मैले ratopati.comबाट साभार गरेर तपाईहरुको सामु प्रस्तुत गरेँ। मलाई पनि यसको बारेमा ज्ञान थिएन, यो पढेपछि मलाई ज्ञान आयो र तपाईहरुलाई पनि यसको बारे ज्ञान छैन भने यस कुराहरूबाट सुनेर केही कुरा बुझ्नुभयो होला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।